जय शम्भु। आज साँच्चीकै यो अलौकिक क्षण, विशेष समारोह र राष्ट्रदेव पशुपतिनाथ भगवानको श्री चरणमा साष्टाङ्ग दण्डवत कोटि कोटि प्रणाम नमन गर्दै हामी सबै करोडौँ अरबौँ हिन्दूहरूको आराध्य देव पशुपतिनाथको प्राङ्गणमा काखमा र पतित पावनी गङ्गा बागमती मैयाको सानिध्यमा यस्तो पवित्र यो, त्यसमा पनि श्रावण मास, भोले बाबाको पार्वती मैयाको एकदमै प्रिय मास महिना। हेर्नुहोस् त, यो त स्वर्गका देवताहरूले पनि प्राप्त गर्न नसक्ने अवसरको हामी सामान्य मनुष्यले प्राप्त गरेका छौँ। यो भन्दा ठुलो पुण्य, यो भन्दा ठुलो अहोभाग्य र सौभाग्य के हुन सक्ला? आज म यहाँ पशुपतिनाथ यो प्राङ्गणमा भइरहेको यो विशाल श्री पशुपतिनाथ धार्मिक महामहोत्सव एवं शिव सङ्कीर्तन सँगसँगै विशेष सत्सङ्ग कार्यक्रमको यो अब श्रावण मासको अन्तिम सोमबारको यो विशेष समारोहमा सहभागी हुन पाएँ। आज बाबा पशुपतिनाथको दर्शन गर्ने अवसर पनि प्राप्त हुनेछ र यहाँ बिहानको समयमा हाम्रो युवा कथावाचक पूज्यपाद ईश्वर कृष्ण महाराजजीले पनि यहाँलाई केही बेर सत्सङ्गात्मक केही पुष्पवाणीहरू चाहिँ प्रस्तुत गरेर यहाँबाट बिदा हुनुभयो। अहो दुर्भाग्य भनौँ, मैले उहाँलाई दर्शन भेट गर्न पाइनँ। र विशेष गरी यहाँ आउँदै गर्दाखेरि एकदमै देशका ज्वाजल्यमान, कति नव उदीयमान, एकदम विशेष स्वरूप प्राप्त र लाखौँ भक्तहरूको मन मुटु र मस्तिष्कमा बस्न सफल व्यक्तित्वहरूको चाहिँ विशेष आज दर्शन प्राप्त यहाँ मलाई भएको छ। म धेरै सौभाग्यशाली, एकदमै आफूलाई भाग्यमानी सम्झेको छु। हाम्रो देशका एकदम चर्चित युवा समाजसेवी हाम्रो आदरणीय राजानन्द माण्डव्य गुरुको एकदमै सत् सङ्कल्पमा पोखराको पुम्दी भुम्दी जस्तै काभ्रेमा पनि कैलाशेश्वर धामको स्थापना गर्ने एउटा महाअभियानमा केही वर्षदेखि लागिरहनु भएको छ। उहाँले सफलता हात नपारेसम्म हरेक कर्ममा अहोरात्र खट्ने जुन उहाँको स्वभाव छ त्यसैलाई निरन्तरता दिँदै यो पालि पनि यहाँको कार्यक्रम यहाँ भव्य सबै रूपले अगाडि बढिरहेको देश र विदेशमा चर्चा परिचर्चा सबै हामीले विभिन्न सञ्चार माध्यमहरूबाट उहाँहरूका सामाजिक सञ्जालबाट जानकारी पाएका छौँ। गुरुदेवले यो कार्यक्रम गर्नुभएको छ। सङ्कल्पकर्ताको हिसाबले म धेरै सम्मान, अभिनन्दन, प्रणाम, नमन र वन्दना गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ, अभिनन्दन गरौँ र उहाँलाई हामी छौँ है भनेर साथ दिने, दाहिनेपट्टि, देब्रेपट्टि, अगाडिपट्टि, पछाडिपट्टि हरेक कुरा तन मन वचन, तन मन धन वचन र कर्मले सहयोग साथ गर्ने सबैप्रति म धेरै आभारी छु। भगवानको सेवामा चाहे दक्षिणा लिएर होस्, चाहे निःशुल्क रूपमा होस्, चाहे पहिला लिन्छु भनेर पछि होइन होस्, हजुरलाई नै यहीँ बाँकी रहोस् भनेर होस्, हरेक तर्फबाट सहयोग गर्ने सबै आयोजक समिति, अब यहाँ को को हुनुहुन्छ सबै त मैले जानेको छैन, तर पनि यो कार्यक्रम यत्तिकै त भएको छैन। गुरुदेवको साथमा धेरै मान्छेहरूले सहयोग गर्नुभएको छ, आम भक्तहरूलेदेखि सबैप्रति म धेरै आभारी छु। र हाम्रो कार्यक्रम सञ्चालिका प्यारी बहिनी हाम्रो कामना दाहाल कल्पनाजी, धेरै एकदमै राम्रो उहाँको उद्घोषण कला, उता हाँसेर बसिरहनु भएको छ, धेरै रमाइलो मान्छे कामनाजी, धेरै सुधार अहिले उहाँको उद्घोषणमा एकदमै राम्रो सुधार र धेरै राम्रो नेपालकै चर्च उद्घोषिका बन्ने लक्षण उहाँले पशुपतिबाट देखाउनु भयो। यो पालि ताली बजाउँ उहाँलाई पनि, धेरै राम्रो। र यो पर्दैन। र यस यज्ञका अब विभिन्न वाचकहरू, वक्ताहरू, आचार्यहरू आउनुभयो जानुभयो, धेरैले माया दिनुभएको छ र देशका राजनीतिक हस्तीहरू।
गुरुहरू अन्यहरू पनि आएर यो मञ्चमा शोभा बढाउनु भएको मैले जानकारी प्राप्त गरेँ। कहिले आउँ जस्तो भइराखेको थियो, कहिले पूर्व कहिले पश्चिम कहिले चितवनतिर नवलपरासीतिर यस्तै डुल्ने बानी छ मेरो। त्यही भएर उपत्यकामा आउँदा बित्तिकै आउँछु भनेर वचन मैले दिएँ। धेरै सार्वजनिक कार्यक्रमहरूमा म अहिले हिँडेको छैन। आफ्नो आश्रमको व्यस्तता, आफ्नो 2-4 वर्षदेखिको थकाइ, पशुपति कोटियम गण्डकी कोटियमको चर्ती कला हजुरहरू सबैलाई थाहा छ होइन। त्यो 2-3 वर्षदेखिको थकाइले अहिले साधना गर्ने, आराम गर्ने, बच्चाहरू आश्रमका बच्चाहरूसँग बस्ने, भक्तपुरका बाबा आमाको आश्रममा जाने, त्यहीँ बस्ने, विभिन्न भक्तहरूको घरहरूमा जाने, खुसियाली साट्ने, सामान्य सत्सङ्ग गर्नेमै आफै आफै रमाइरहेको अवस्था छ। एक दुईटा कार्यक्रम एकदमै धेरै माया गर्ने ठाउँमा मात्रै म पुगिराखेको छु। त्यही पनि 1-2 3 महिनामा एउटा कार्यक्रममा, लगभग आश्रममा संस्थामा त दिनको 3-4वटा यस्ता धार्मिक कार्यक्रमको निमन्त्रणा पुगेको हुन्छ। गुरुदेवले पनि निमन्त्रणा मलाई भनिसकेको थियो, मलाई वाट्सएपमै सामाजिक सञ्जालमै पठाउँदा हुन्छ गुरुदेव, हजुरले दुःख पाइराख्नु पर्दैन, म आफै आइहाल्छु भनेको थिएँ। र आज त्यो वचन पुरा गर्न यहाँ मेरो उपस्थित भयो। र यहाँ आउँदाखेरि हाम्रो तपोवनबाट आनन्द अरुण स्वामीजी, जो पूज्यपाद स्वामीजी अहिले 80-84 वर्ष कति पुग्नु भएको छ, यस्तो दीप एउटा बत्ती नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा समेत जुन बाल्नु भएको छ, उहाँ आश्रमबाट सोभिता माताजी पनि बेला बेलामा यसो म्यासेन्जरमा कहिलेकाहीँ प्रणाम नमन यस्तै कुराहरू सन्चो बिसन्चो सोध्ने काम हुन्थ्यो। आज प्रत्यक्ष पशुपति कोटीमा चाहिँ आज उहाँसँग पनि एकदमै थाइल्यान्डदेखि देश विदेशमा उहाँले साधना मार्फत धेरै कामहरू गर्नुभएको छ। एकदमै गर्व महसुस हुन्छ उहाँहरू जस्ता नारीहरूले चाहिँ नेपालमा केही र गर्नुभएको छ। आफूमा जे छ बाँचुन्जेल त्यो दिने हो समाजको लागि, त्यो गरिराख्नु भएको छ। र यही प्रसङ्गमा आज सँगसँगै हाम्रो डाक्टर देवर्षि शरण गुरुदेव जो भोलिबाट यहाँ व्यासाचार्यको रूपमा कथा वाचन गर्दै होइसिन्छ, ठ्याक्क बाटोमा भेट भयो। मलाई नै लाज लाग्यो, उहाँले मलाई कुरेर बस्नु भएको थियो। म सामान्य मान्छे, त्यतिका धेरै कहाँबाट पढ्नु हामीले। र गुरुदेव यस्तो शालीन त अस्ति झापामा पनि एउटा कार्यक्रममा म पुगेको थिएँ केही महिना अगाडि, त्यहाँ भेट हुन सकेन उहाँको कार्यक्रम, त्यहाँ पनि उपस्थित हुनुभएको रहेछ। धेरै खुसी छु। र हाम्रो आचार्य भुवन गुरुदेव एकदमै प्यारो गुरुदेव, पटक पटक मैले साथ सहयोग माया प्रेम पाइराखेको छु। आज गुरुदेवसँग भेटघाट हुन पाइयो। धेरै हाम्रो युवा एकदमै पशुपति कोटीमा त्यति सानो बच्चा भनेर प्रचार गर्नुभयो शिव आचार्य गुरु। उहाँको कडा मान्छे सानो भए पनि आवाज धेरै कडा छ। जिरे खुर्सानी ठुलो हुन पर्दैन, कति पिरो हुन्छ जिरे खुर्सानी, थाहा छ नि हजुरलाई। उहाँ जिरे खुर्सानी जस्तै हो, पिरो, सानो तर पिरो लाग्ने, ट्वाक्क लाग्ने। यति ठुलो खुर्सानी लाग्दैन, बरु पिरो हुँदैन, त्यस्तै खालको हुनुहुन्छ। धेरै खुसी आभारी गुरुदेव। आज ऋषि गुरुदेव पनि एकदम यति धेरै गुरुहरू हुनुहुन्छ भन्ने थाहै थिएन मलाई त। यो कार्यक्रम तल सुमार्गीको यतापट्टि हो कि जस्तो लागेको थियो, यहाँ रहेछ धेरै एकदम मुख्य स्थानमा र एकदमै राम्रो धेरै गुरुदेवहरूको चाहिँ यहाँ जमघट भएको। शम्भु गुरु पुरै व्यवस्थामा लाग्नु भएको छ। यहाँ हाम्रो धेरै उद्धव गुरु त अब भन्नै परेन, जतिखेर पनि 24 घन्टा हाँस्ने व्यक्तिको रूपमा परिचित हुनुहुन्छ। पुस्तक सम्बन्धी एकदम नेपालमा धार्मिक अभियान पुस्तकहरूको गर्ने धेरै एउटा चाहिँ पुस्तकबाट गरिराख्नु भएको छ। मैले गुरुदेवहरू भेटेँ र विशेष गरी दुईजना देवीहरूको दर्शन यहाँ मिल्यो आज, हेर्नुहोस्। र हाम्रो देवी पवित्रा हाम्रो एकै ठाउँ घर हो, गुल्मी धुरकोट बस्तु, र मेरो मामाको छोरी हुनुहुन्छ। आज मैले यो कुरा खोलिदिएँ। र उहाँले अहिले नवउदयमान भारतमा अध्ययन गरेर नेपालका विभिन्न कथा वाचनमा अत्यन्तै राम्रो भूमिका र मिठो स्वरमा भजन, नेपाली भजनहरू दुई चारवटा सुन्ने अवसर मलाई प्राप्त भयो विभिन्न सोसल साइट्सहरूमा र एकदमै खुसी लाग्यो। आज उहाँको माताजी माइजू मेरो उहाँको उपस्थित भएको रहेछ, धेरै खुसी लाग्यो। सानो उमेरमा हामी बोर्डिङ पढ्दाखेरि धेरै माया प्रेम गर्नुहुन्थ्यो र धेरै पटक दुनोट पकाएर खाएको याद छ।
र उहाँ कहाँ दुनोट खान 2 घन्टा 1 घन्टा हिँडेर म आउँथेँ र धेरै माया गर्नुहुन्थ्यो। बोर्डिङ स्कुल पढ्दाखेरि एकदम भोक लाग्ने र उहाँकोमा गएर खाजा नास्ता खाने गरिन्थ्यो र धेरै माया प्रेम। र उहाँको सुपुत्री रत्न अहिले चाहिँ यसरी शास्त्रको वाचन गर्दै हिँड्दाखेरि मेरो त्यसै लामो नाक झन् एक भित्ता लामो नाक भयो बहिनी ब्यासमा बस्दाखेरि। हेर्नुहोस् गुरुदेव, यो छ यति रमाइलो कुराहरू छन्, यहाँ भनी साध्य छैन, तर यो भन्न लाग्यो भने यहीँ अहिले अँध्यारो हुन्छ। यहाँ कति विदाई, कति सम्मान, पशुपतिनाथ दर्शन, ध्यान, योग, यहाँ दुनियाँ धेरै कुराहरू छ। र सँगसँगै देवी अभियान यहाँहरूले पहिलेदेखि नाम सुन्नु भएको छ। यति सानो उमेरमै ठिकठिकै कथा प्रवचनहरू गर्दै गर्नुहुन्छ होला भन्ने लागेको थियो। अस्ति एउटा पोस्ट हेरेपछि म त झसङ्ग पो भएँ। हेर्नुहोस्, एकजना विदेशीलाई डिफरेन्स बिट्विन धर्म एन्ड रिलिजन, ल हेर्नु त, यस्तो मजाले चाहिँ उहाँले व्याख्या गर्नुभयो। यहाँ उता हेर्दै मेरो कुरा सुन्नु भयो हिँड्नुभयो कि भनेको त देवी अभियानलाई हेर्नुहोस् त, यो उमेरमा कथा वाचनहरू छँदैछ, अध्ययन गर्ने पशुपति कोटियममा पनि पहिले यसबाट उहाँहरूले सुरु गर्नुभयो। र यति हाम्रो उद्धव घिमिरे गुरुदेवको प्यारी सुपुत्री हुनुहुन्छ कि एकजना चाहिँ मैले अर्को देशबाट आएको व्यक्ति आएर मञ्चमा बसिराखेको छ र उहाँले व्यासपीठबाट उसलाई व्याख्या गर्दै हुनुहुन्छ कि यहाँका हाम्रा अमृत कुराहरू विश्वभरि फैलाउनु पर्नेछ। धर्म के हो अथवा रिलिजन के हो अथवा हाम्रो शास्त्र के हो, पूर्वीय दर्शन के हो, हामी किन आयौँ, के का लागि आयौँ, हामीभित्र के छ, हामीले के गर्न पर्ने, जीवनको महत्त्व के हो, जीव जगत र ईश्वरको बारेमा कसरी बताउन सकिन्छ, जन्म र मृत्युको बिचमा गर्न पर्ने कर्तव्यहरू के हुन्, ती विदेशीहरूलाई केही थाहा छैन। जन्मिने, जागिर गर्ने, कमाउने, खाने अथवा केही पेसा व्यवसाय गरेर मरेर जाने मात्र उनीहरूलाई थाहा छ कि वास्तविक तत्त्व जान्न पर्ने के हो र हामीले गर्न पर्ने के हो उहाँहरूलाई थाहा हुँदैन। र यस्तो चाहिँ हामीले यो सुरुवात र त्यो देखेपछि मलाई एकदम उहाँप्रति जति जान्ने कुराहरू थियो त्यो डबल कुरा चाहिँ मलाई थाहा भयो कि मान्छेको भित्रको शक्ति, आफ्नो क्षमता, आफ्नो जुन पावर क्यापेसिटी जो भनिन्छ, जुन भित्र छ त्यो कुरा हामीले प्रस्फुटन गर्न सक्ने हो भने मलाई लाग्छ अब नेपालमा यी दुई देवीहरूले अबको केही वर्षमा तहल्का ल्याउने र देश र नेपाली जगतमा नेपाली हाम्रो धर्म सबै परम्परालाई विश्वमाझ पुर्याउने एउटा त्यो हुनेवाला छ। सँगसँगै अब हाम्रो अग्रज सोभिता माबाट पनि हामी सबैलाई मार्गनिर्देशन, सबैलाई साथ सहयोग जुन हजुरहरूले गर्नुभयो, विभिन्न पोखरा, चितवन, कहाँ धेरै ठाउँमा कम्युनहरू जुन हजुरहरूका यात्राहरू हुन्छन्, यो चाहिँ यस्तो कार्यक्रमहरूमा आएर हरेक कुरामा सपोर्ट साथ उहाँले गर्नुभएको देख्दाखेरि अरू धेरै ओशो सन्यासीहरू बिचमा उहाँ अलिकति फरक खालको अलिक लाग्छ र सदैव उहाँहरू जस्ता व्यक्तित्वहरूको हृदय श्री चरणमा प्रणाम गर्न मन लाग्छ। यहाँहरू सबैले यो बुझ्नु भएको छ। धेरै आभारी छु, धेरै प्रणाम नमन वन्दना गर्न चाहन्छु। पूज्य हाम्रो शेखर गुरुदेव यहाँ हुनुहुन्छ, आयुर्वेदाचार्य, एकदमै हाम्रा धेरै कार्यक्रम सञ्चालनदेखि आयुर्वेद सम्बन्धी पनि उहाँले हामीलाई मार्ग निर्देशन गरिराख्नु भएको अवस्था छ र धेरै आभारी। यसै गरी मलाई पशुपति कोटियम, गण्डकी कोटियममा अत्यन्तै मेरो दाहिने हात भएर भूमिका निर्वाह गर्नुहुने आदरणीय भागवत श्री गुरुदेव यहाँ पाएँ। सबै आफ्ना मात्रै देख्छु मैले यहाँ त, हेर्नु त, कोही नचिनेको कोही नयाँ मान्छे पो हुनुहुन्छ कि भनेको सबै आफ्नै आफ्नै कार्यक्रम भयो। यो धेरै उ भयो, धेरै रमाइलो महसुस भएको छ। र हाम्रा गौरी पत्रिका, जस एउटा पत्रिकालाई 20औं वर्ष चलाउन जुन गुरुदेवले आफ्नो सारा जीवनै कसरी समर्पण गर्नुभयो होला, त्यो कसरी निस्केको होला। हामी ठुल्ठुला मै हुँ भन्दै हिँड्छौँ, तर हामीले त्यस्तो गर्न सक्दैनौँ। तर गौरी पत्रिकालाई गौरी बनाएर नेपालका एकमात्र सशक्त आध्यात्मिक पत्रिकालाई 2-4 दिन निकालेर भएन, 6 महिना प्रकाशन गरेर भएन, 1 वर्ष प्रकाशन गरेर भएन, 20औं वर्ष भनेको साधारण ऊ होइन। यो पत्रिका अघि मैले पाएँ, यो जहिले पत्रिका मैले पाउँछु यसलाई मैले शिरमा ढोग्नेर मात्र लिन्छु। हेर्नुहोस्, त्यति सम्मान इज्जत छ। हामी 10-12 वर्ष 15 वर्ष पहिला कथा वाचन गर्दाखेरि भर्खर 5औं 6औं यस्तै प्रकाशन हुँदै गर्दा मैले यो हजारौँ पत्रिका चाहिँ बोकेर गएर भक्तहरूलाई बाँड्ने गर्थेँ। त्यस्तो श्रद्धा छ। कति हजार उहाँले प्रकाशन गर्नुभयो त्यो सीमा छैन। त्यही भएर यति महसुस यो पत्रिका पढ्दै त्यो किसिमको एउटा भाव उत्पन्न हुन्छ। र आज सबै साथीहरूसँग पनि भेटघाट भयो। हाम्रा कलाकार प्यारा साथीहरू, हाम्रो उत्तमजी हुनुहुन्छ, धेरै आभारी, धेरै सम्मान। उहाँले पनि गुरुदेव कहिले आउने भनेर मलाई म्यासेज फोन गरिराख्नु भएको थियो र सम्पूर्ण उहाँको नेतृत्वमा सबै रहनुहुने प्यारा कलाकार साथीहरू, हाम्रो रामजी लगायत सबै हाम्रो विभिन्न ढोलक, मादल, हार्मोनियम, यसपछि बाँसुरी, अक्टोप्याडदेखि अर्को के आयो फेरि यो बिचमा तबला आएछ। ल हाम्रो पालामा अर्कै तबला आउँथ्यो, अहिले यस्तो आएछ। यो पालामा देवीहरूको पालामा यस्तो आयो, हाम्रो पालामा चाहिँ त्यो अर्को डम्फु जस्तो आउँथ्यो, अहिले त्यस्तो मेसिन आयो। राधे राधे शम्भु भनौँ। ल हेर्नु सबैजना सँगसँगै आज हाम्रो सरोज बिरै दाईलाई पनि भेट्न पाइयो। पशुपति कोटियम, चितवन कोटियम, हरेक देश र विदेशको धेरै पुरानो गायक कलाकार, राष्ट्रिय कलाकार हुनुहुन्छ, उहाँसँग भेटघाट भयो। सम्पूर्ण झाँकी लीलामय कलाकार साथीहरू पनि सम्मान छ। र यो साउन्ड सिस्टम व्यवस्थापनदेखि हजुर यो कार्यक्रम हस् ल धन्यवाद। ल गौरी पत्रिकामा यो पालिको कार्यक्रम पनि प्रकाशन गरिदिनु भएको छ गुरुदेवले। र हाम्रा धेरैजना यहाँ हाम्रो अघि एकजना बहिनी हुनुहुन्थ्यो र यसै गरी हाम्रो पुष्करजी धेरै आभारी, हाम्रो सृजना बहिनी हाम्रा फाउन्डेसनका एकदमै ऊ हाम्रो प्यारो भाइ राहुल भाइ क्यामेराम्यान त नेपालको नम्बर 1 क्यामेरा चलाउने व्यक्ति हुनुहुन्छ। र आज यो कार्यक्रम चाहिँ बाहिर मान्छे कहाँ जानलाई जुन भूमिका हाम्रो यहाँका के नेटवर्क भन्ने छ, पुरा नाम आएन, हो नेटवर्क, उहाँहरूले एकदम प्रचार गर्नुभयो। र विशेष गरी गण्डकी कोटियम र पशुपति कोटियम, विशेष गण्डकी कोटियमलाई उचाइमा लान र हरेक अप्ठ्यारोमा साथ दिने जुन समय नेपालका हाम्रो सन्देश सर कता जानुभयो, धेरै आभारी। भुइँमा बसेर नदेखाइरहेको छु। यति सरल व्यक्ति हुनुहुन्छ, कम बोल्ने धेरै काम गर्ने। समय नेपाल पोखरामा एक्लै उभिनुभयो हाम्रो साथमा र पछि त बिस्तारै अरू अरू पनि साथ दिनुभयो। र सुरुवाती चरणमा एक मात्र मिडिया समय नेपाल, जसले 100 कुण्डीय यज्ञ, 400 गुरुहरू, 50 भन्दा बढी कलाकार र त्यो अब हजुरले देश विदेश थाहा पाउनुभयो होला। कोटियम नसुनेको, नगएको, नचिनेको, थाहा नपाएको त कमै हुनुहुन्छ। बाटोतिर हेर्दा नि यत्रो बच्चाहरूले पनि कोटियम गुरु, कोटियम गुरु, नामै कोटियम गुरु, पशुपति कोटियम भनेर गर्नु। हजुर 315 भन्दा बढी गुरुहरू त व्यासपीठमै बस्नुभयो। विभिन्न जिल्लाबाट, विभिन्न देश विदेशबाट साधु सन्त महन्तको आगमन भयो र इतिहासमा फेरि पनि त्यस्ता कार्यक्रमको पूर्व तयारीहरू भइराखेको छ। यहाँहरू सबैलाई केही समयपछि हामीले जानकारी आमन्त्रण निमन्त्रणा गर्नेछौँ। र कैलाशेश्वर धामको लागि यो गत श्रावण 1 देखि जो 31 गतेसम्म यो कार्यक्रम हुँदैछ, सबैले तन मन धन वचन र कर्मले हामीले सहयोग गरौँ, साथ दिउँ। अब पनि केही दिन छ, भोलिबाट यहाँ पूज्य गुरुदेवहरूको प्रवचन कार्यक्रम, अन्य विभिन्न कर्महरू पनि छन्। यहाँ सहयोग गर्न साथ दिनको लागि भोलि पर्सि भन्न पनि पर्दैन, आफू सक्दो सहयोग गर्ने हो। र यहाँहरूले पनि पशुपति कोटियम लगायत हाम्रा गण्डकी कोटियम मनोकामना पूर्ति यज्ञमा हरेक पटक प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबैप्रति हामी रेडी छौँ। अहिले भक्तपुरमा 3 रोपनी आश्रमको नाममा जमिन प्राप्त भएको छ, त्यहाँ आमा बुवाहरूले सेवा पाइराख्नु भएको छ भने मामा घरमा 65 आना जमिन बैनापट्टा गरेर केही रकम दिन बाँकी छ। हामीले शिलान्यास पनि गरिसकेका छौँ। अब त्यो पनि अब आश्रमको नाममा आउने चरणमा छ। अहिले 4-5 लाख मासिक भाडा तिरेर 75 जनाभन्दा बढी विभिन्न 20-25 जिल्लाका बच्चाहरू हामीले त्यहाँ राखेर विभिन्न विद्यालयमा पढाइराखेका छौँ। जुन आश्रमबाट पढेका बच्चाहरूले एसईमा A+A ल्याएर चाहिँ सर्वोत्कृष्ट अङ्कहरू प्राप्त गर्नुभएको छ। आश्रममा बस्ने बालबालिकाहरूले नगरपालिकाबाट सम्मानित हुनुभएको छ विभिन्न क्रियाकलापहरूमा प्रस्तुतिहरू गरेर।
अहिले 2-3 महिना अगाडि आएको बच्चाले एकै 2-4 महिनामै कक्षा जम्प गर्नु, अर्को 5मा भर्ना गरेका बच्चा ट्यालेन्ट भएर आश्रममा आएपछि केही महिनामै 7मा पुग्नु भएको छ। बेला मौकामा आउनुहोला। यहाँहरू सबैको स्वागत सत्कार माया प्रेम सद्भाव सदैव पाइराखौँ। कसले के भन्छ, कसो गर्छ, कसको कुरा काट्छ, के गर्छ भन्ने यो नेपालमै सब जमानादेखि नै यो चलिआएको काम हो। त्यही भएर आफ्नो कर्मलाई सदैव अगाडि बढाउँ, सदैव अगाडि बढ्दै जाउँ। गुरुदेवले पनि कहिले खुट्टा कमाउनुहुन्न, हामी पनि सदैव हामी लाग्छौँ र यहाँहरूले दिनुभएको सहयोग साथ र मायालाई सदैव सदुपयोग गर्दै आशीर्वाद प्राप्त गर्दै धर्मको लागि, राष्ट्रको लागि, यो मातृभूमिको लागि, यो धरतीको लागि सदैव हामी लड्नेछौँ, डट्नेछौँ, केही गरेर देखाउनेछौँ र तपाईँहरूको सदैव शिर उच्च राख्नेछौँ। जय शम्भो। यही भन्दै केही त भन्न पर्ने होला, बाँकी केही छ गुरुदेव भन्न पर्ने, म बोल्न पर्ने केही छ? केही भन्न बाँकी छ भने भन्छु, नभए राखौँ। दान दातव्य छ भने भन्नुभयो।
जय हो, जय हो।
र म पनि धेरै ठुलो सहयोग गर्ने उसमा त छैन, त्यस्तो क्षमतावान त छैन अहिले, तर जहाँ गए पनि खाली हात चाहिँ फर्केन, त्यस्तो स्वभावको मान्छे 10-15 वर्षदेखि। त्यो भएको हुनाले अब यहाँहरू सबैको माया कैलाशेश्वर धाम, विशेष गरी धाम त एक दिन बन्छ बन्छ, ढिलो चाँडो बन्छ, 2-4 लाख रुपियाँले बन्ने कुरा पनि होइन। त्यो अभियानमा गुरुदेव लाग्नुभयो भनेपछि एक दिन उहाँले त्यो प्रमाणित गरेर पनि राख्नु। तर यहाँको हरेक व्यवस्थापन बर्खाको समयमा पशुपतिनाथ क्षेत्रमा यति धेरै कलाकार, हामी यहाँ मिडिया गुरुहरू, यो पण्डाल यहाँको व्यवस्थापन खर्च अत्याधिक हुन्छ। यो सबै हामीले भोगेर आएका विषय छौँ र यसमा सबैले साथ सहयोग माया सम्मान गर्दै धेरै बोलेपछि यो पनि न्यु खोज्छ ल, होइन, टुई टुई गराउँदैछ पछाडिबाट। अब मैले टुङ्गाएँ। अहिलेलाई मैले 1,01,111 रुपियाँ सबै हाम्रो मानव सेवा फाउन्डेसन, मामा घर, छोरीको घर, हाम्रा संस्थाका पदाधिकारी, हाम्रो परिवार सबैको सुख शान्ति समृद्धि पशुपतिनाथले सदैव हामीलाई सद्बुद्धि दिउन्, मार्ग सदैव खुला राखिदिउन्, भगवान दाहिने हुन्, हामी सबै बाँचिराखौँ र सदैव यहाँ मातृभूमिको सेवा गर्न सकौँ भन्ने प्रभु परमात्मालाई प्रार्थना गर्दै यो सेवा मैले अहिले यहाँ टक्राएर जानेछु। र यति बेर मलाई समय दिनुभयो, माया दिनुभयो, सम्मान दिनुभयो, बाजा गाजासहित स्वागत गर्नुभयो। मेरा प्यारा बाजाका दाईहरू, उहाँहरू सबैलाई सम्मान छ। आयोजक समिति, स्वागत सत्कार, यो माला फुल जे जति सचिवालयमा खट्ने, भान्सामा खट्ने, विभिन्न कारणबाट सहयोग गर्ने सबैप्रति मैले थाहा नपाए पनि, व्यक्ति नचिने तापनि यहाँहरूले गरेको त्यो धर्म, त्यो कल्याण, त्यो सेवा कहिल्यै खेर जाँदैन। एक दिन परमात्माले त्यसको हजारौँ गुणा दिनुहुन्छ। यो चाहिँ ध्रुव सत्य कुरा हो, युनिभर्सल ट्रुथ हो। किनकि यो मैले भोगेको छु। हामीलाई जति दुःख परे पनि, अप्ठ्यारो परे पनि, तनाव परे पनि, पैसा सङ्कलन भए पनि अन्तिममा एक दिन भगवान्ले त्यो छप्पड फाडेर दिने रहेछन्। प्रभुको कृपा कतै न कतैबाट हुन्छ, त्यसमा दुई मतै छैन। र हामीले पनि पशुपति गण्डकी गर्दाखेरि धेरै चुनौती, धेरै आरोप प्रत्यारोप, आरोप अवरोप के भोगिएन, ती पछाडि फर्केर हेर्ने भने एकदमै एकान्तमा ठुलो जङ्गलको बिचमा कोही नभएको ठाउँमा डाँको छोडेर रुन मन लाग्छ। पशुपति कोटियम हुँदाखेरि मैले रुने ठाउँ पाइनँ। जता गए पनि मान्छे छन्, आफ्नै भक्त छन्, कहाँ गएर रुने? वासरुमभित्र, बाथरुमभित्र गएर रुन्थेँ कहिलेकाहीँ म। गण्डकी कोटियममा हामी दुई चारजना सँगै मिलेर पनि रुन्थ्यौँ कहिलेकाहीँ। हेर्नुहोस्, हामीलाई धेरै पीडा हुन्थ्यो, धेरै दुःख हुन्थ्यो, धेरै हामीलाई विभिन्न समस्या, बनावटी समस्याहरू ल्याएर तेर्साइन्। तर कहिल्यै पनि परमात्माको एउटा अडिग, एउटा आँट, एउटा समर्पण, एउटा केही गर्छु भन्ने भावनाले कुनै पनि त्यो शक्तिले हामीलाई चाहिँ केही गर्न सकेन। त्यो भएको हुनाले परमात्मामा विश्वास गरौँ, असल कर्ममा लागौँ। यस्तो अनेक कुराहरू त कति आउँछ कति जान्छ, सबैलाई भगवान कृष्ण, भगवान राम, भगवान बुद्ध, हरेक फाल्गुनन्द, हरेकका जीवनमा उतार चढाव, समस्या, अनेक आपत्ति आए, तर त्यो आफ्नो लक्ष्य, आफ्नो योजना चाहिँ कहिले छोड्नु भएन। तसर्थ हजुरहरू पनि आफ्नो जीवन सफल बनाउनु, सानोतिनो कुरामा आफूलाई समय बर्बाद नगर्नुहोस्, आफ्नो बाटोमा अगाडि बढ्नुहोस्, हरेक दुःखहरूलाई टार्दै जानु, हरेक दुःखहरूलाई फेस गर्दै जाउँ, मुकाबला गर्दै जाउँ र एक दिन अवश्य पनि मानव भएर मानवको जस्तो जीवन जिन सकिन्छ। तसर्थ यो परमात्माको अगाडि भगवानको धाममा हामी छौँ। आँट लिएर हजुरहरू घर फर्किनुहुन्छ साँझपछि। यही भन्दै मेरा बढ्दै गएका थोरै बाणी त नभनौँ, धेरै कुराहरूलाई यहाँहरू सबैले चाहिने कुरालाई मनन गरिदिनुहुन्छ, अन्यथा मलाई नै फर्काइदिनुहुन्छ भन्दै सबै उपस्थित मञ्चमा आसीन सबै विशिष्ट पाहुनागण, विराजमान सबै मेरा माननीय योग्य पूजनीय व्यक्तित्व र सम्पूर्ण आम भक्तहरूको हृदयमा कोटि कोटि दण्डवत प्रणाम। जय शम्भो, जय श्री राधे।